नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी विदेशमा बसेर नेपाललाई कसरी हेरिन्छ, अर्थात् नेपाल आउने जाने गरिरहने नागरिकहरूले विदेशमा बसिरहँदा र नेपालको परिस्थिति हेर्दा कस्तो अनुभव हुन्छ, यहाँका राजनीतिक दल र राज्य सञ्चालकहरूले कस्तो भूमिका निर्वाह गरेका छन्, विदेशमा बसेर केही कमाएर नेपालमा लगानी गरौँ भनेर भन्यो भने कतिको सहज छ। विदेशमा असाध्यै दुःख गरेर बस्ने नेपालीहरू छन् र दुःख गरेर नेपाल पैसा पनि पठाउँछन्, कर पनि तिर्छन् विभिन्न माध्यमबाट, तर राज्य सञ्चालकहरूले त्यसको सदुपयोग गरेका छन् कि छैनन्? नेपालमा बहुदल आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता पनि आयो, तर त्यो जनताले त्यसको परिवर्तनको अनुभूति गरे गरेनन्? बाहिरबाट हेर्दा कस्तो अनुभूति हुन्छ? आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ अतिथि, जो ब्रिटिस सेनामा पनि काम गर्नुभएको, गैर आवासीय सङ्घ बेलायतका अध्यक्ष पनि भएर काम गर्नुभएको र अहिले पनि अध्यक्ष नै हुनुहुन्छ, जो नेपाल र बेलायत करिब करिब आधा आधा जसो बसाइ हुन्छ उहाँको, नेपाल आउने जाने गरिरहनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेम गाहा मगर। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदमै सब ठिक छ हजुर।
के छ हालचाल? अहिलेको नेपाल बसाइ तपाईँ बाहिरबाट हेर्दा जसरी देख्नु भएको थियो, यहाँ आउँदा कस्तो अनुभूति हुन्छ?
हजुर, तपाईँको जुन चाहिँ म 30 वर्षभन्दा अगाडि यो देश चाहिँ रोजगारको सिलसिलामा छोडेर गएँ अनि त्यो बेलामा जुन चाहिँ यो देशको नेताहरू थिए अथवा यो देशको नेतृत्वमा थिए, त्यही नेताहरूले नै चलाइरहेको छ। त्यसले गर्दाखेरि यो देश चाहिँ केही परिवर्तन भएको छैन। हो, एउटा चाहिँ फ्रिडम अफ स्पिच जुन चाहिँ जनताहरू बोल्न पाएको छन्, अनि अर्को चाहिँ तपाईँको चाहिँ यो देश चाहिँ तपाईँले देख्नुभएको छ, अब एउटा चाहिँ फाइनेन्स एक्सन ट्याक्स फोर्सले पनि तपाईँको झन्डै ग्रे लिस्टमा पारिसक्यो। अब ब्ल्याक लिस्टमा लग्यो भनेपछि तपाईँको यो देश चाहिँ अब कुनै पनि देशबाट चाहिँ अब तपाईँको ऋण पाउँदैन। ऋण नपाएपछि तपाईँको अब हेर्नुहोस्, अब 4.5 खरब त अब सामा ब्याज तिर्नुपर्छ यो देशले। 27 खरब चाहिँ तपाईँको चाहिँ अब तपाईँको यो देशको ऋण भइसक्यो। त्यो कारणले गर्दाखेरि देश चाहिँ एकदमै चुर्लुम्मै भ्रष्टाचारमा डुबेको अनुभूति भएको छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ काण्डहरू ननिस्केको छैन, धेरै काण्डहरू निस्केको छ। तपाईँको यो काण्डहरू निस्किँदा निस्किँदा अहिले चाहिँ नयाँ काण्ड जुन चाहिँ भिजिट प्रकरणको आएको छ, तपाईँले देख्नुभएको छ। अब हेर्न बाँकी छ फेरि तपाईँको चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट अनि त्यसपछि लुम्बिनी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको भ्रष्टाचारको काण्डहरू, तपाईँको यो यति ओम्नी, तपाईँको योहरू सुन्दाखेरि तपाईँको विदेशमा बस्ने नेपालीहरू हामी जति पनि छौँ, हामीहरूले एउटा यस्तो खालको डाइरेक्सनमा गएको देखेको छौँ यो देश, जुन चाहिँ यो देश चाहिँ अलमोस्ट तपाईँको श्रीलङ्का बन्न 1 डिग्री बाँकी छ। र यो देश चाहिँ 1975मा सिक्किमलाई जुन चाहिँ तरिकाले भारतले चाहिँ 22औँ स्टेटमा विलय गर्यो, त्यही तरिकाले अब 10-20 वर्षपछि यो देशलाई चाहिँ जनमत सङ्ग्रह गरेर तपाईँको नागरिकताको इस्युले नै संवैधानिक तरिकाले इन्डियामा विलय गर्छ भन्ने दृष्टिकोणले हामीले विदेशमा बसेको नेपालीहरूले हेरेका छौँ।
जस्तो 10 वर्ष पछि यो नागरिकताको केस जस्तो घटनाक्रमहरू देखिएको छ, त्यसले इन्डियामा विलय हुन्छ भन्ने के नागरिकता वितरण त्यो खालको भइरहेको भन्ने हो?
हो नि, तपाईँको अहिलेको नेताहरू हेर्नुहोस् न त, हाम्रो प्रचण्डजीले नै तपाईँको चाहिँ रञ्जित रेले जुन चाहिँ किताब लेख्यो नि तपाईँको चाहिँ नेपाललाई चाहिँ जति सक्दो छिटो चाहिँ भुटान जस्तो विलय गराउनुपर्छ भनेर, त्यस्तो खालको चाहिँ किताबहरू चाहिँ तपाईँको चाहिँ उद्घाटन गर्दै हिँड्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब मधेस प्रदेशमा हेर्नुहोस्, अब गएको 2-3 महिना अगाडि एउटा चाहिँ तपाईँको चाहिँ अभियान आयो जुन चाहिँ अब उनीहरूले चाहिँ अब हिन्दी भाषा अनिवार्य गर्न खोजिरहेको छन्। अब अलमोस्ट चाहिँ अब कामकाजको लागि चाहिँ हिन्दी भाषा अनिवार्य गराइसके। त्यो कारणले गर्दाखेरि अब यो चुनाव आउने ताका इन्डियाको बिहारीहरू चाहिँ ट्रकका ट्रक तपाईँको नेपाली नागरिकता लिएर नेपालमा भोट हाल्न आउँछन्। अनि त्यसपछि जति पनि चाहिँ यो 22वटा जिल्ला ओपन बोर्डर छ, त्यहाँबाट चाहिँ सबै बिहारीहरू छिरिसके, सबैले अङ्गीकृत नागरिकता लिएको छन्। अनि तपाईँको चाहिँ हामी वंशजको नेपालीहरू जति छौँ, हाम्रो वंशजको नेपालीहरूलाई चाहिँ समान्तरण अथवा सेम लेभलको बनाउनको लागि अहिले परिचय पत्र अनिवार्य गरेको छ। त्यो कारणले गर्दाखेरि यो त किन भन्दाखेरि जुन चाहिँ तरिकाले होइन 1975मा जुन चाहिँ जनमत सङ्ग्रह गरेर अङ्गीकृत नागरिकता पाएकोहरूले जुन चाहिँ 1970मा फिजीमा गएको उखु खेती गर्न गएको इन्डियनहरूले 1997मा जुन चाहिँ तपाईँको जनमत सङ्ग्रह गरेर नै तपाईँको चाहिँ देशलाई चाहिँ आफ्नो अधीनमा ल्याउने हो। त्यो कारणले गर्दाखेरि यो एकदम चिन्ताको विषय छ।
त्यो नागरिकताको विषय छ नि, तपाईँहरूले खुब उठाइरहेको विषय हो नि।
हजुर, एकदमै।
नागरिकता पनि लिए, परिचय पत्र लिए, गैर आवासीय नेपाली नागरिकता भनेर पनि दिए। कसैले त्यसको गौरवको रूपमा लिएका छन्, कसैले यसको औचित्य कामै छैन भनेका छन्, औचित्यहीन भनेका छन्।
यो त तपाईँको चाहिँ यो चाहिँ टोटल्ली एउटा कागजको खोस्टा हो हेर्नुहोस्। यसले आइडेन्टिटीको काम पनि गर्दैन हेर्नुहोस् होइन। जुन चाहिँ यो चाहिँ एकदमै लामो समयदेखिको चाहिँ इस्यु हो, यो नागरिकताको इस्यु भनेको तपाईँको 2007 सालदेखिको इस्यु हो। 2009 सालमा चाहिँ मातृका प्रसाद कोइरालाले त्यतिखेरदेखि एटेम्प गर्नुभयो यो नागरिकताको के भन्छ ऐन चाहिँ घुसाउनको लागि नेपालको संविधानमा। र राजा महेन्द्रले 2017देखि 27 सालसम्म उहाँले रोकिदिनु भयो होइन। 28 सालमा उहाँको देहान्त भयो र जब 32 सालदेखि चाहिँ राजा वीरेन्द्र आउनुभयो, उहाँले चाहिँ 36 सालमा चाहिँ जनमत सङ्ग्रह गर्नुभयो। जब त्यो गरेपछि तपाईँको 46 सालमा बहुदल आयो। 54 सालमा 57 सालमा शेरबहादुर देउवाले धेरै ट्राई गर्नुभयो, राजा वीरेन्द्रले चाहिँ सर्वोच्चमा पठाएर खारिज गरिदिनु भयो।
देशका लागि चिन्ता गर्नेहरू विदेशमा बस्नु भएको छ अहिले।
हजुर,
84को चुनावसम्म नेपालमा आएर चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ,
एकदमै तपाईँको चाहिँ किन भन्दाखेरि हामीहरू त अहिलेसम्म चाहिँ नेपाली नागरिकता त्यागेको छैन, देश समृद्धि नभएर विदेश गएको नेपालीहरू हौँ होइन। अझै स्पेसली गोर्खाजहरू त किन भन्दाखेरि त्रिपक्षीय सन्धिमै नेपाली भएर नै जाने, नेपाली भएर नै फर्किने छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो सेक्टरमा, नागरिकताको सेक्टरमा नेपाल सरकारले चाहिँ हामीहरूलाई चाहिँ विदेशी प्लान गराउन हुन्न। त्यो कारणले गर्दाखेरि हाम्रो अभियान नै त्यही हो,
नेपालमा आएर राजनीति गर्ने, शासन गर्ने। भनेपछि अहिलेका यी जति पनि राजनीतिक दलहरू छन्
शासन गर्ने। हजुर, अहिलेको त राजनीति यिनीहरूलाई त तपाईँको एउटा तपाईँले देख्नु भएन, एउटा चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ इराक जस्तो ठाउँ होइन, सद्दाम हुसेनको चाहिँ हातमा सैनिक थिए, पुलिस थिए, तपाईँको टोटली चाहिँ किन भन्दाखेरि 99.5% चाहिँ जनता थिए।
उनीहरूलाई पछार्न सक्नुहुन्छ?
लाबियामा चाहिँ कर्नेल गद्दाफीलाई हेर्नुहोस् होइन, सबै देशमा तपाईँको चाहिँ किन भन्दाखेरि पैसा ल्याउने त तपाईँको चाहिँ 1989मा 2003 सालमा देखियो नि त। तपाईँको फिलिपिन्सको राष्ट्रपति मार्कोसले जुन चाहिँ आफ्नो कार्यकालमा चाहिँ तपाईँको चाहिँ स्विस ब्याङ्कमा लगेर 2 बिलियन US dollar राख्यो नि त। पछि त किन भन्दाखेरि 2003 सालमा तपाईँको त उसको पैसा त त्यहाँको जनताले फिर्ता लिएर देश समृद्धि बनायो नि त। त्यो कारणले गर्दाखेरि यो नेताहरूको त 40 बिलियन US dollar त अहिले गएको 2 महिना अगाडि मात्र सम्म छ तपाईँको स्विस ब्याङ्कमा, 80 अरब पैसा US Dollar.
40 बिलियन dollar.
त्यो कारणले गर्दाखेरि त्यो पैसा त तपाईँको चाहिँ यो भ्रष्टाचारीहरूको हो। पछि त हामीले त यो त रिपार्टेसन गरेर
यो के नेताहरूले उच्च अधिकारीहरूले राखेको पैसा हो कि के हो यो?
एक्ज्याक्टली यो त यिनीभन्दा उच्च अधिकारीहरूले यिनीहरूले राखेको पैसा यो 110% अहिले गएर पनि तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ।
यो स्विस ब्याङ्कमा छ यति 40 billion dollar, US dollar, 80 अरब 80 अरब नेपाली पैसा।
US dollar Nepali पैसा। हजुर, यो छ तपाईँको
यो कसको छ भन्ने कुरो पत्ता लगाउन सकिँदैन। तपाईँहरू त बाहिर हुँदाखेरि त
यो त तपाईँको सरकार यस्तो हुन्छ। यो त तपाईँको चाहिँ अहिले चाहिँ अख्तियारको प्रमुख प्रेम राई हुनुहुन्छ नि, उहाँले त्यो भ्रष्टाचार गरेर लगेको पैसा सिङ्गापुरबाट रिपार्टेसन गरेर यहाँ ल्याउन खोज्नु भएको थियो नि त। तर चाहिँ किन भन्दाखेरि उहाँलाई चाहिँ सरकारले साथ दिएन, किन त्यही भ्रष्टाचारीको पैसा छ नि त त्यहाँ त सिङ्गापुरमा त। त्यो कारणले गर्दाखेरि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै फिलिपिन्सको पैसा फिर्ता गर्नको लागि त्यहाँको सरकारले पहल गर्यो कि सरकारको इन बिट्विनमा चाहिँ तपाईँको चाहिँ एमओयु गर्नुपर्छ, सरकारको पहल हुनुपर्छ।
सरकारको पहल भयो भने चाहिँ सम्भव छ।
सरकारमा त तपाईँको अहिलेको भ्रष्टाचारीले त गर्दैन हेर्नुहोस्, ऊ आफ्नै पैसा आफै त गर्दैन। त्यो कारणले
अहिले बढी पैसा बाहिर कसको छ?
तपाईँको केसहरू त धेरै आएको छ होइन।
हजुर,
सबभन्दा धेरै पैसा चाहिँ किन भन्दाखेरि नाम खुलाउन नमिले पनि तपाईँको चाहिँ तपाईँको 41 खरब पैसा चाहिँ दुबईमा छ भन्छ हेर्नुहोस् होइन।
त्यो चाहिँ किन भन्दा खोज तलासको उमै छ हेर्नुहोस् होइन, यो त धेरै कुरा आइसक्यो। अनि त्यसपछि क्याम्बोडियाको त अब तपाईँले देख्नुभयो होइन, क्याम्बोडियाको आइरहेछ होइन। यो किन भन्दाखेरि
त्यो कम्बोडियामा पैसा छ केपी ओलीको भनेर भन्छन्, तपाईँले पनि उठाउँ,
तपाईँको केपी ओलीको कसको हो होइन, तर चाहिँ क्याम्बोडियामा त पैसा त छ नि त, त्यहाँको त ब्ल्याक एन्ड व्हाइटमै आएको छ नि त। दुर्गा प्रसाई अभियन्ताले नै बाहिर निकाल्नु भयो नि त त्यो डकुमेन्ट्स त होइन। त्यो त किन भन्दाखेरि फाइलै छ नि उहाँसँग त। तर चाहिँ किन भन्दाखेरि उहाँलाई त किन भन्दाखेरि आफ्नै पार्टीको मान्छेहरूले सपोर्ट गरेन नि त तपाईँको होइन। तपाईँको राजाले नै नि किन भन्दाखेरि होइन मैले पठाएको होइन अभियानको लागि भन्नुभयो, उहाँकै लागि चाहिँ बोकेर हिँडेको मान्छेले। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि जुनै पनि देशमा आन्दोलन अगाडि बढ्नको लागि त्यहाँको पुलिस र आर्मीले चाहिँ सपोर्ट गर्नुपर्छ क्या। त्यो कारणले गर्दाखेरि अझै पुलिस र आर्मीले सपोर्ट गर्ने बेला आएको छैन होइन। जस्तै बङ्गलादेशको त रिसेन्टली भयो नि त, किन भन्दाखेरि जनतालाई पब्लिकलाई सपोर्ट गर्यो नि त पुलिस र आर्मीले, त्यो कारणले गर्दाखेरि त्यहाँको चाहिँ प्रेसिडेन्टलाई लखाट्यो नि त। त्यसले गर्दाखेरि त्यो स्थिति किन भन्दाखेरि अब त तपाईँको हामी त ब्ल्याक लिस्टमा अहिलेको चाहिँ अमेरिकाको न्युजमै निस्किसक्यो त। नेपालको चाहिँ गृह मन्त्रालयले अहिले चाहिँ भिजिट भिसा प्रकरणमा चाहिँ किन भन्दाखेरि क्लियर छानबिन गरेन भने पर गृह मन्त्रालयले पनि कालो सूचीमा पार्छु भन्यो नि त। कालो सूचीमा पर्नु भनेको त तपाईँको त भोलि बिहान त ब्ल्याक लिस्टमा जाने हो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भविष्य कस्तो छ भन्दाखेरि तपाईँको एकदमै खुकुरीको धारमा छ अहिले, देश रहने र नरहने खालको बिचमा छ। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो देशको भुइँ मान्छेको चाहिँ एजेन्डा र देशभक्तहरूले चाहिँ एक आपसमा चिनेको मान्छेहरू, जस्तै मैले चाहिँ किन भन्दा कुलमानले चिनेको मान्छेहरू मैले चिनेको हुँदैन, मैले चिनेको मान्छेहरू बालेनले चिनेको हुँदैन। त्यसले गर्दाखेरि हामीहरू चाहिँ एक आपसमा चाहिँ होइन तपाईँको चाहिँ आफ्नो समुदायलाई चाहिँ युनाइट गर्दै जाने र पछि 84मा मर्ज हुने। जब मर्ज हुन्छ नि तब चाहिँ किन भन्दाखेरि पावर भनेको के हो होइन, वैधानिकता भनेको लेजिटिमेट भनेको के हो, अनि त्यसपछि होइन कानुन कसरी चल्छ र पोलिसी कसरी चेन्ज गर्नुपर्छ र तपाईँको चाहिँ अहिले त उनीहरू त के छ भन्दाखेरि रिसोर्स पनि उनीहरूको हातमा छ, अनि त्यसपछि पोलिसी पनि उनीहरूको हातमा छ। त्यो कारणले गर्दाखेरि हाम्रो भनाइ के भन्छ कहिले पनि सुनाइ हुन्न, हामीले न्याय पाउँदैनौँ होइन। अब त इन्टरनेसनल लमा मात्रै एउटा न्याय पाउँछौँ, जुन चाहिँ युनिभर्सल जुरिडिक्सन अन्तर्गत योहरूले चाहिँ अन्याय गरे अनुसार चाहिँ हामीहरूले चाहिँ जस्तै बेलायतमा के भन्छ वेस्टमिन्स्टर म्याजिस्ट्रेट कोर्टमा चाहिँ कर्नेल कुमार र लामालाई जस्तो केस हाल्न मिल्छ यिनीहरूलाई होइन। अनि तपाईँको चाहिँ कुनै पनि देशमा चाहिँ यिनीहरू भिजिट गयो भने त्यहीँ एरेस्ट गराउन मिल्छ। त्यो बाहेक हाम्रो अप्सन छैन। विदेशको लले हेर्छ, तर नेपालको न्यायालय चाहिँ यो नेपाली जनताको लागि होइन।
कसका लागि हो त?
यो त तपाईँको यही भ्रष्टाचारीहरूलाई जोगाउनको लागि उनीहरूले नियुक्ति गर्छ होइन। तपाईँको जुन देशमा तपाईँको एउटा राष्ट्रपति जस्तो मान्छे होइन तपाईँको चाहिँ के भन्छ न्युट्रल हुँदैन भनेपछि होइन, न्यायाधीश जस्तो मान्छे पार्टीको हुन्छ भनेपछि होइन, तपाईँको चाहिँ के छ ल भन्नुहोस् न त। तपाईँको राष्ट्र प्रमुख भनेको त एउटा चाहिँ किन भन्दाखेरि तपाईँको रोयल फ्यामिलीको ठाउँमा सिरमोनियल पदमा राखेको पद हो नि त त्यो त होइन। जस्तै अहिलेको चाहिँ के भन्छ राष्ट्रपति रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हो नि त, त्यस्तो व्यक्ति होइन। सन्दुक रोहित जस्तोलाई राख्ने हो त्यहाँ त, तपाईँको महावीर पुन जस्तो मान्छेहरूलाई राख्ने हो त्यहाँ त होइन। त्यस्तो खालको
अनि उनी न्युट्रल भूमिका निर्वाह गरेका छैन नि त।
न्युट्रल भूमिका निर्मल गरेको भए त तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ देशद्रोही नागरिकतालाई चाहिँ विद्यादेवीले रोकेर राखेको दुई पटक साइन नगरेकोलाई चाहिँ के भन्छ राष्ट्रपति भएको चाहिँ भोलिपल्ट चाहिँ साइन गर्छ नि त। तपाईँको देख्नु भएन अहिलेको चाहिँ नेता
देशद्रोही काम यिनले पनि गरे।
त्यो त सिधै
यिनी नेताहरू राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू देशमै रोजगारी सिर्जना गर्नुपर्छ, बाहिर जानु हुँदैन, युवाहरू यहीँ काम गर्नुपर्छ भनिरहन्छन्। तर उन
आफ्ना छोराछोरीहरूलाई चाहिँ उहाँ चाहिँ होइन तिमीहरू तयार भएर बस, हामी चाहिँ बुढेसकालमा चाहिँ यहाँ आएर बस्नुपर्छ भनेर चाहिँ बाहिर राख्ने। अनि यहाँ चाहिँ किन भन्दाखेरि युवाहरू चाहिँ विदेश नजाऊ भन्ने, त्यो भनेको चाहिँ रिभर्स अर्डरमा जाऊ भनेको हो कि विदेश जाऊ गएर रेमिटेन्स पठाऊ होइन। हाम्रो चाहिँ देश चाहिँ अहिले चाहिँ 30% रेमिटेन्सले चलेको छ होइन, केनिया भन्ने देश चाहिँ 33% चलेको छ। त्यो कारणले गर्दाखेरि हामीले केनियालाई पनि जित्नुपर्छ, तिमीहरूले जति सक्दो धेरै रेमिटेन्स पठाऊ भनेको हो। त्यो चाहिँ उनीहरूको मनबाट त के छ भन्दाखेरि अब एक दिन चाहिँ हामी लखाटिन्छौँ होइन, बाँच्यौँ भने त्यो पनि होइन, त्यो पनि आधार छैन होइन, कति बाँच्छ को भन्ने त होइन, कसैको चाहिँ लेखाजोखा छैन। त्यो कारणले गर्दाखेरि यिनीहरू चाहिँ वान डे चाहिँ भाग्नलाई तयार भइसकेको छन् 110%।
कहिले भाग्ने भनेर पर्खिरह होइन।
हजुर हो नि। तपाईँको चाहिँ जब जनता चाहिँ फिल्डमा आउँछ भने अहिले त किन भन्दाखेरि उनीहरू लक्की भएको कारण एउटा मात्र हो कि तपाईँको चाहिँ किन भन्दाखेरि 3600 युवा चाहिँ पर डे विदेश जान्छन् हेर्नुहोस् हाम्रो अहिलेको चाहिँ आकलनमा होइन। तपाईँको युवा जति सबै विदेशमा हेर्नुहोस्, खाडीमा रोजगार नभएर अथवा चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप हेर्नुहोस्। त्यसले गर्दाखेरि यहाँ आन्दोलन गर्ने मान्छे छैन। जसले पनि आन्दोलन गर्छ तपाईँको आर्मी र पुलिसले सपोर्ट दिएन होइन। अझै त्यसमा पनि एक्स आर्मी एक्स पुलिस तपाईँको चाहिँ झन्डै 1 लाख जति चाहिँ किन भन्दा आर्मी रिटायर्ड छ, 81,000 जति चाहिँ पुलिस रिटायर्ड छ, तिनीहरूले पनि साथ दिएको छैन। किन भन्दाखेरि उनीहरूले पनि हेरेर बसिरहेको छ। किन भन्दाखेरि उनीहरू त घाइते भएको हो नि त। किन भन्दाखेरि ब्युरोक्रेट अहिलेको चाहिँ भिजिट प्रकरण छ नि तपाईँको, जबै जति पनि छ नि तपाईँको, जबै तपाईँको चाहिँ जति पनि त्यहाँको चाहिँ कर्मचारीहरू छ नि त, ब्युरोक्रेट्सहरू, उनीहरूलाई त सबै त्यहाँ किन गृह मन्त्रालयले कन्ट्रोल गर्छ नि त। एटलिस्ट चाहिँ प्रशासनलाई 50-50 गरेर राखिदियो भने त जुनै पनि देशमा त चाहिँ तपाईँको चाहिँ पुलिस प्रशासन त हुन्छ नि त इमिग्रेसनमा। यहाँ त के छ भन्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले चाहिँ नियुक्ति गरेको टोलीहरू छ हेर्नुहोस् होइन इमिग्रेसनमा। त्यही भएर त घुसपेट भइरहेछ, त्यहाँ त पुलिसलाई थाहै छैन कि तपाईँको हेर्नुहोस्।
त्यो भिजिट भिसाकोमा गृहमन्त्री मन्त्री जो हुन्छ नि, अरू मन्त्रीहरू प्रधानमन्त्रीहरू संलग्न हुन्छन् हुँदैन?
हजुर, यिनीहरू त किन भन्दा उनीहरूले चाहिँ नियुक्ति गरेपछि त तपाईँको यस्तो हुन्छ कि तपाईँको चाहिँ किन भन्दाखेरि यिनीहरूको घुसपेट कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क तपाईँको चाहिँ उनीहरूले नियुक्ति गरेको मान्छेले लिएर बुझाउने हेर्नुहोस्। तपाईँको चाहिँ त्यो जुन चाहिँ दले हुन्छ नि, त्यो नियुक्ति गरेको मान्छे दले हो हेर्नुहोस्। दलेले के गर्छ भन्दाखेरि तपाईँको ठ्याक्क चाहिँ त्यहाँ पैसा घुसको ल्याउँछ, घुस ल्याउँछ, उसले 1 लाख ल्याउँछ। अनि उसको चाहिँ मालिकलाई बुझाउँदाखेरि कति भन्छ, मैले त कोसिस गरेको थिएँ हजुर, तर चाहिँ त्यसले त 60,000 मात्र दियो भन्छ, 40,000 त्यही खाइसक्यो भन्छ त्यसले हेर्नुहोस्। अनि 60,000 ल्याउँछ, मेरो त छोराछोरी छ हजुर होइन, मैले एउटालाई चाहिँ बोर्डिङ राखेको छु, घर भाडामा यति राखेको छु होइन, फल्ना ठाउँमा घर बनाउँदैछु भन्छ। तपाईँको चाहिँ मैले चाहिँ अलिकति राख्नु पऱ्यो हजुर भन्छ होइन। तर चाहिँ त्यो टाउकेलाई त बुझाउँदाखेरि त के भन्छ त 60%बाट नि उसले किन भन्दाखेरि 30% राखेर 30% बुझाउँछ हेर्नुहोस्। जब 30% बुझाएपछि के हुन्छ भन्दाखेरि तपाईँको उसलाई त मतलब हुँदैन नि त, ए यति भयो भने आयो भन्छ। उसको त आउने ठाउँहरू त टाउकेको त कहाँ हुन्छ, जताततैबाट दलेले ल्याएको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अहिलेको टाउकेहरू छ नि तपाईँको, अहिलेको टाउकेहरू सबै ग्रास लेभलबाट काम गरेर गएको हो कि कुन चाहिँ दलले कसरी गर्छ, कुन चाहिँ नियुक्ति गरेकोले चाहिँ कसरी काम गर्छ होइन, तिनीहरूलाई सबै थाहा छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जसरी हुन्छ यो देशलाई चाहिँ कङ्गाल बनाउने यसरी नै हो।
यो कङ्गाल बनाउन लाग्नेहरू बढी तपाईँहरूले हेर्दा को को बढी छन् जस्तो लाग्छ?
अब तपाईँको चाहिँ अब कङ्गाल बनाउने त तपाईँलाई देखि भनिसकेँ त मैले चाहिँ फर्स्ट लेयर भइहालेको अरे होइन। फर्स्ट लेयर त अहिले नेतृत्वमा भएको टोलीहरू होइन। जस्तै तपाईँको चाहिँ फर्स्ट लेयरमा त तपाईँको एउटा यो देशको चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम के भन्छ भट्टराईले चाहिँ त्यत्रो खुल्लस त भनेको छ त तपाईँको चाहिँ बुढीगण्डकीमा 9 अरब चाहिँ शेरबहादुर र प्रचण्डले बाँडे, केपी शर्मा ओलीले बाँडेको चाहिँ मसँग प्रुफ छ भनेको छ त। त्यो प्रुफ कहिले निकाल्ने भनेर चाहिँ अहिलेसम्म हेरिरहेको छ कि जनताले बाबुराम भट्टराईको होइन। तपाईँको महाकाली सन्धि गर्दाखेरि तपाईँको चाहिँ 1996मा होइन यही टोली त थियो त, अरू कोही पनि थिएन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि फर्स्ट लेयर त्यो भयो। त्यसपछिको लेयर उनीहरूको डाइरेक्सनमा चल्ने जुन चाहिँ 275जना सांसद छ नि, त्योमा त तपाईँको चाहिँ 21वटा मन्त्रालय छ। 21वटा मन्त्रालय के भयो भन्दाखेरि उनीहरूको टाउकै भयो। त्यसपछि 254जनामा तपाईँको चामलको बिगा जस्तो दुई चारजना सांसद होइन, सुनिल शर्मा जस्तोहरू होइन, अमरेश कुमार जस्तोहरू होइन छ नि त त्यहाँ पनि मान्छेहरू त होइन, अहिलेसम्म घुस नखाएकोहरू होइन। हाम्रो नागरिकता विरोध के भन्छ विरोधी हुनुहुन्छ नि अहिलेको चाहिँ चित्रबहादुर केसी होइन, त्यो उमेरमा आएर अहिले चाहिँ देशलाई चाहिँ किन भन्दाखेरि इन्डियामा गाप्ने कुरा गर्नुहुन्छ उहाँले होइन।
हजुर,
विदेशमा बस्ने अलिअलि पैसा भएको मान्छेलाई चाहिँ वंशजको नागरिकता दिन हुन्न भन्नुहुन्छ होइन। सायद उहाँको सोच्ने शक्ति त्यही नै होला त्यो उमेरमा। त्यो कारणले गर्दाखेरि उहाँले विरोध गरेको पटक्कै सुहाएको छैन। किन भन्दाखेरि होइन उहाँको चाहिँ नाति पलातीहरू हामी जस्तो मान्छेहरू आइसक्यो। अब हामीले चाहिँ किन भन्दाखेरि देश विदेश संसारमा रहेको 195वटा देशलाई चाहिँ एनालाइज गरिसक्यौँ, कुन देश कसरी चलेको छ, डेभलप कन्ट्रीहरू कसरी चलेको छ, त्यहाँको चाहिँ के भन्छ प्रशासनहरू कसरी चलेको छ, हामीले त हेरेर आएको छ नि त होइन। म त झन् एउटा बेलायतमा एउटा कन्स्टिट्युसन नभएको देशबाट आएको हेर्नुहोस् होइन, रिटर्न कन्स्टिट्युसन छैन त्यहाँ होइन, संविधानै छैन त्यहाँ लेखेन त होइन। 1900 के भन्छ आजभन्दा 700 वर्ष अगाडि होइन के भन्छ 13औँ सेन्चुरीतिर तपाईँको चाहिँ एउटा चाहिँ स्कटल्यान्ड र इङ्ल्यान्ड फ्रिडम हुँदाखेरि जुन चाहिँ तपाईँको चाहिँ विलियम वालिसलाई काटेर चाहिँ चारवटा टुक्रा पारेको देशबाट आएको छु, जुन चाहिँ चारवटा टुक्रा पारेको हात खुट्टा चाहिँ चारवटा ब्रिटेनको चारवटा कर्नरमा गाडेको छ होइन, त्यसको टाउको चाहिँ टावर ब्रिजमा राखेको छ होइन। फ्रिडमको लागि त्यसरी लड्छन्, त्यसरी योगदान दिएको ठाउँबाट आएको मान्छे हो। यहाँ चाहिँ किन मान्छे मारेर 14 वर्ष जेल जाने, अनि त्यसपछि म चाहिँ राजनीति गरेर जेल गएको भन्ने, अनि त्यस्तो मान्छेहरूले चाहिँ देश बनाउँछ होइन। एक आपसमा इगो पैदा गरेको छ होइन? तपाईँको चाहिँ देश समृद्धिको चाहिँ कुरै छैन। तपाईँको युवाहरू प्लान भएकै छ, बाहिर गएको छ। तपाईँको विदेशीहरूले हामीले कमाएको सम्पत्तिहरू यहाँ अलिअलि जोडेको छौँ। अहिले त परिचय पत्र अनिवार्य गराइदियो हेर्नुहोस्। जुन चाहिँ परिचय पत्र अनिवार्य गरेपछि अब विदेशमा रहेको नेपालीहरूको नागरिकता छैन, नागरिकता बिना परिचय पत्र छैन, परिचय पत्र बिना चाहिँ तपाईँको पासपोर्ट रिन्यू हुँदैन, आफ्नो जग्गाको तिर तिर्न पाउँदैन, अनि आफ्नो बच्चाहरूलाई चाहिँ दिन पाउँदैन नागरिकता।
त्यो गर्न खोजेको के हो?
यिनीहरूले गर्न खोजेको त के भन्दाखेरि वान वे सिस्टम, तपाईँको खोला बगे जस्तो, तिमीहरूले इन्भेस्ट जति पनि गर बाहिर लान पाउँदैनौ, होइन? अनि त्यसपछि तिमीहरू चाहिँ विदेशै बस्छ, हामीलाई पैसा पठाइदियो, हामीले खान्छौँ, त्यति मात्र होइन।
विदेशमै बसिराख, पैसा हामीलाई पठाइदियो
विदेशमै राखेर पैसा पठाइदियो, रेमिटेन्स पठाएको पठाइ गर, हामी खान्छौँ, त्यति हो।
अनि हामी खान्छौँ। त्यो पनि भन्छन्। अर्को यिनीहरूले के भन्छन् भने बाहिर बसेर नेपालका नेता राजनीतिक दल लोक गाली गर्छन् पनि भन्छन्।
होइन? त्यो गाली गर्नु त त्यो गाली गर्नु त किन भन्दाखेरि त्यही गाली गर्ने बनाएको त्योहरूले नि त, यहाँको नेताहरूले हो नि त। यिनीहरूले के गर्यो भन्दाखेरि तपाईँको देश समृद्धि बनाएन, रोजगार भएन, विदेश जानै पऱ्यो। अहिले त भेरी लक्की भएको त +2 पढ्ने बच्चाहरू हो। तपाईँको 16 वर्षमा नागरिकता दिने गराइदिनुहोस् त, +2 पढ्ने पनि सबै खाली हुन्छ यहाँ। कलेज युनिभर्सिटी तपाईँको चाहिँ झन् 35,000 जति स्कुलहरू छ यहाँ, 6,500 अझ प्राइभेट स्कुलहरू सबै यहाँको नेताहरूको छ हेर्नुहोस्, सबै नेताहरूको। सेन्ट जेभियर्स त देख्नुभयो नि त, होइन? होइन, हाम्रै नेताको त तिनीहरू। त्यसले गर्दाखेरि यिनीहरू त किन भन्दाखेरि यिनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको मारवाडीलाई तपाईँको चाहिँ अगाडि सारेको छ। देश चाहिँ मारवाडीको हातमा जान्छ भन्ने त हाम्रो दुर्गा प्रसादले भनिराख्नु भएको छ, त्यो त 110% हो। त्यो किनभने डे बाई डे आउँदैछ। तपाईँको चाहिँ दरबारमा आएको सटरहरू त सबै खाली भइसक्यो, त्यो पनि हो, होइन? किनभने हिजो अस्तिमा म त गएको थिएँ, तपाईँको त पार्किङ पनि छैन, तपाईँको माखा धपाउँदै बसेको छ मान्छेहरू। किन भन्दाखेरि यो स्थितिमा ल्याएको त किन भन्दाखेरि हाम्रै नेताहरूले त हो। हाम्रै देशको चाहिँ अन्टरप्रिनरहरूलाई चाहिँ अपर्च्युनिटी दिँदैन र माडीहरूले जति पनि सम्पत्तिहरू सबै विदेश थुपारिसके हेर्नुहोस्।
अब यस्तो तपाईँले भने जस्तो राजनीतिक दलका नेता पनि भ्रष्ट भए, यिनले देशका लागि केही पनि सोचेनन्, यिनी खास भन्ने हो भने झोले त झोले नै भए, कार्यकर्ता पनि झोले भए, तपाईँहरूको भनाइमा यसरी भनिन्छ।
हजुर हजुर हो हजुर एक्ज्याक्ट।
र पनि त जनताले त फेरि यिनी दललाई मत दिएका छन् नि, निर्वाचित भएर आएका छन् नि।
अहिले त किन भन्दाखेरि अब त तपाईँको ब्यालेट चेन्ज हुन्छ, अब ब्यालेट चेन्ज हुन्छ। किन भन्दाखेरि धेरै आँखा खुलिसक्यो, अबको 2 वर्षमा धेरै काया पलट हुन्छ। किन भन्दाखेरि सेकेन्ड लेयर हामीले हेरिसक्यो, 254 जना सांसद छ नि अहिले, होइन? 275 जनामा 21वटा मन्त्रालय बाहेक यिनीहरूलाई पनि हामीले हेरिसक्यो। त्यहाँ चाहिँ दाग नलागेको चाहिँ होइन 2-4 जना सांसदहरू छ, त्यो बाहेक चाहिँ किन भन्दाखेरि सबै यिनीहरू चाहिँ एउटा न एउटा तपाईँको त किन भन्दाखेरि 35 वर्षमा 3300 काण्ड निस्क्यो यहाँ त हेर्नुहोस्, यस्तो खालको छ यो देश। त्यो कारणले गर्दाखेरि अब चाहिँ सम सर्ट अफ हिटलरहरूको चाहिँ उदय हुन्छ यो देशमा, होइन?
हिटलरहरू
हुन्छ। किन भन्दाखेरि किन आउन जरुर छ भन्दाखेरि यो अति भयो कि
संसदमा, हिटलरहरू
संसदमा होइन, किन भन्दाखेरि लिडरहरू के लिडरहरू त्यस्तो लिडरहरू धेरै आउँछ।
लिडरहरू चाहिँ
अब तपाईँको लिडरहरू यस्तै आउँछ, हिटलर भएर आउने होइन।
हिटलर भएर आउने होइन।
किन भन्दाखेरि पहिलाको यो किन भन्दाखेरि यो त 21st century हो, त्यस्तो खालको के त्यस्तो खालको व्यक्तित्वहरू आउँछ।
अहिलेको जुन लेयर छ, फर्स्ट सेकेन्ड लेयर दुवै काम छैन।
हजुर, फर्स्ट एन्ड सेकेन्ड लेयर चाहिँ कुनै पनि काम छैन। सेकेन्ड लेयरमा चाहिँ हामीले चाहिँ चामलको बिगा जस्तो थाम्नुपर्छ, होइन? मैले भने होइन, त्यहाँ पनि जेन्युन चाहिँ सांसदहरू हुनुहुन्छ, होइन? यो देशलाई केही गर्छु, होइन? एन्टी करप्सन लागेको टोलीको अघि मैले नाम लिइसकेँ, होइन? उहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, होइन? तर चाहिँ त्यो पछिको लेयर भनेको चाहिँ अहिले चाहिँ किन भन्दाखेरि जुन चाहिँ देशभक्त टोलीहरू आएको छ कि, देशभक्त टोलीहरू चाहिँ किन भन्दाखेरि एक आपसको अन्यलमा छ क्या, कसरी जाने भनेर। मैले त किन भन्दाखेरि
तपाईँले भने जस्तो नेपालमा केही नभएकै त होइन नि, विकासका कुरा, सञ्चार, सडक, स्वास्थ्य, शिक्षा जस्ता विषयमा केही त प्रगति।
हजुर यो त किन भन्दाखेरि अब भएको त छ नि त तपाईँको, भएको किन छ भन्दाखेरि तपाईँको 27 खरबमा तपाईँको चाहिँ 27 खरबमा 7 खरब चाहिँ इन्भेस्ट गरेको छ, 20 खरब चाहिँ खाएको छ। ऋण त कसलाई बोकाएको छ, त्यही जनतालाई बोकाएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि नभएको होइन, बाहिर देखाउने त अलिअलि गरेछ नि त। यो त किन भन्दाखेरि त्यो तपाईँको त किन भन्दाखेरि सिचुएसनले पनि त्यो गराउँछ नि त तपाईँको। किन भन्दाखेरि तपाईँको चाहिँ अब पहिला चाहिँ किन भन्दाखेरि कम्प्युटर गुगल मात्र थियो, अहिले चाहिँ फेसबुक आयो, तपाईँको युट्युब आयो, तपाईँको सबै यो त चेन्जेस त भइरहेको छ नि त। तर चाहिँ यो त किन भन्दाखेरि तपाईँको यो त टाइमिङ अनुसार गइरहेको छ नि त। तर भने जस्तो किन भएको छैन भन्ने हो नि त हाम्रो त। कल कारखानाहरू किन अगाडि बढेन त? एउटा महावीर पुन जस्तो मान्छे होइन, एउटा चाहिँ इनोभेसनको चाहिँ एक्सपर्टिज बाटो बाटो किताब बोक्दै हुनुपर्छ चाहिँ के भन्छ कृषि औजार खोल्नको लागि होइन।
किन भन्दाखेरि हामीसँग चाहिँ नलेज सेयर भएको छैन नि त। त्यो उहाँ चाहिँ त्योको एक्सपर्टिस हुनुभयो।
अर्थात् नेता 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 जस्तो भएनन्।
सन्तु गुरुङ नेता नेता जस्तो भएन, नेताको चाहिँ किन भन्दाखेरि लिडरसिप भएन, प्रिन्सिपल अफ लिडरसिप भन्ने हुन्छ कि होइन, त्यसमा चाहिँ एकाउन्टेबल चाहिँ एकदमै प्रायोरिटी वान हो कि होइन, तर चाहिँ एकाउन्टेबल छैन यहाँको नेताहरू।
यो जस्तो स्विस ब्याङ्कदेखि लिएर कम्बोडिया, दुबई लगायतका ठाउँमा लगेर पैसा राख्छन्, के गर्छन् यिनले?
यस्तो हो तपाईँको, यिनीहरूको
राखेर मात्र के गर्ने?
सम्पत्ति शुद्धिकरणै हुँदैन तपाईँको जुनै पनि देशमा होइन। इभन the ऋषि सुनाक त तपाईँको चाहिँ अलमोस्ट बिलिनियर हो नि त, 776 मिलियन पैसा छ नि त उसँग। तर चाहिँ उसले किन भन्दाखेरि मसँग यति पैसा छ है, म के भन्छ तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभन्दा पहिला भनेर त उसले देखाउँछ नि त। तर यहाँको नेताहरूले त कसरी तपाईँको चाहिँ सम्पत्ति तपाईँको चाहिँ कसैले देखाउँदैन तपाईँको त्यो भएपछि तपाईँको के हुन्छ भन्दाखेरि उनीहरूको त भन्दाखेरि के भन्छ सम्पत्ति त कति छ कति तपाईँको हेर्नुहोस्, त्यो सम्पत्ति त कहाँ लगेर राख्ने भन्दाखेरि एउटा एडभाइजरले दिन्छ, स्विस ब्याङ्कमा राखिदिनु भन्छ, ए लगेर राखिदिए त भन्छ, त्यो राखिदिने मान्छेले खान्छ फेरि लेमेनको होइन होइन। तपाईँको चाहिँ यति चाहिँ चार्ज लाग्ने भयो भन्छ होइन, 1 अरब राखेछ भने तपाईँको चाहिँ 10 करोड त्यहीँ खाइदिन्छ होइन। अब त्यो तपाईँको चाहिँ त्यो गरेर चाहिँ यिनीहरूले चाहिँ किन भन्दाखेरि यिनीहरूले खान पाउने नै होइन कि एट the एन्डमा चाहिँ किन भन्दाखेरि अहिलेको चाहिँ भ्रष्ट नेताहरूले के गरेको छ भन्दाखेरि आफ्नो अपकमिङ जेनेरेसन भन्छ नि, आफ्नो अपकमिङ पुस्ताहरूलाई चाहिँ दुःख दिने काम गरेको छ कि। हामी सरकारमा गयो भने के हुन्छ थाहा छ तपाईँको चाहिँ यिनीहरूको 3 पुस्तालाई के ठ्याक्कै चाहिँ नर्थ कोरियामा जस्तो सजाय दिन्छ कि।
के यो मुलुकमा गणतन्त्र सङ्घीयता अभाव सिद्ध भएको हो?
तपाईँको आवाज सिधा होइन कि यिनीहरूको चाहिँ किन भन्दा राइट डाइरेक्सनमा नगएको,
नेताले गर्न सकेनन्
नेताले गर्न सकेन
अथवा गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको भावना बुझ्न सकेनन्।
एक्ज्याक्टली। यिनीहरूले बुझेको भए यो देश चाहिँ यो डाइरेक्सनमा जान्थेन।
आन्दोलन गरेर आउँदा पनि, आफूले जीवनमा सङ्घर्ष गरेर आउँदा पनि बुझ्न नसक्नुको कारण के जस्तो लाग्छ? तपाईँहरू त बाहिर गएको बेला पनि उहाँहरूसित मजाले गफ गर्नुहुन्छ, स्वदेशमा आएको बेला पनि गफ गर्नुहुन्छ। तपाईँ आफै भनौँ न, ब्रिटिस सेनामा जानुभयो, काम गर्नुभयो, 30 वर्षदेखि बेलायतमा हुनुहुन्छ, नेपाल आउने जाने करिब करिब आधा आधा जस्तो गरिरहनुहुन्छ,
यो देशलाई चाहिँ आत्मनिर्भर बनाउन नसकेको कारणले गर्दाखेरि एउटा किन भन्दाखेरि उनीहरूको चाहिँ मेन्टालिटी नै छैन क्या। किन भन्दा उनीहरू त डाइरेक्सनमा चल्छ नि त, तपाईँको चाहिँ इन्डियाको डाइरेक्सनमा चल्छ, नेपालको डाइरेक्सन ए चाइनाको डाइरेक्सनमा चल्छ होइन। तर चाहिँ यहाँ के छ भन्दाखेरि अहिले देख्नुभएको छ त, केपी ओलीको सरकार हुनु छ भने चाहिँ त्यहीको भारतले बोलाएको छैन नि त, किन भन्दा उसलाई वास्तै छैन कि होइन। नेपाल किन भन्दाखेरि नेबर कन्ट्री भनेको चाहिँ होइन एक आपसको चाहिँ के भन्छ ब्याकबोनहरू हो नि त। तर चाहिँ के छ भन्दाखेरि अहिले केपीको सरकारलाई चाहिँ उसले वास्ता नगरेको कारण चाहिँ किन भन्दाखेरि इन्डियालाई मतलबै छैन, नेपाल ग्रो होस् होइन, जता जाओस् जाओस्। तर उसको चाहना के भन्दाखेरि अब पर्सन आउने बित्तिकै के गर्छ उसले चाहिँ 12 बुँदे सम्झौता हामीसँग गरेको होइन तैँले 2063 सालमा होइन, यो अझै भएको छैन, यो गर भन्छ। त्यसले गर्दाखेरि त तपाईँको चाहिँ के भन्छ भुटानमा विलय हुनुपर्छ नेपाल भन्ने चाहिँ किताब चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ उहाँ होइन। तपाईँको चाहिँ नागरिकता चाहिँ विधेयक चाहिँ इमिडिएट पास गराउनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले त किन भन्दाखेरि यस्तो गरेको छ कि अहिले तपाईँको जसरी हुन्छ आफू चाहिँ सेफ एन्ड साइडमा जाने होइन, अनि त्यसपछि देश चाहिँ जुन डाइरेक्सनमा गए पनि जाओस्, उनीहरूलाई मतलब छैन,
जेसुकै होस्।
जेसुकै होस् त्यस्तो छ।
अब यो मुलुकलाई साँच्चै सुधार गर्नका लागि यदि अख्तियार अख्तियार जस्तो हुने, न्यायालय न्यायालय जस्तो हुने र प्रशासन साँच्चैको प्रशासन सुशासन कायम गर्ने हुने हो भने अहिलेका राजनीतिक दलका नेता, न्यायालयका कतिपय मान्छेहरू र अन्य जिम्मेवारीमा बसेका मान्छेहरू तपाईँले भने जस्तो धेरै जेल पर्ने हुन्छ, सम्भावना छ त्यो।
हजुर, एब्सोल्युटली हुन्छ। यो किन भन्दाखेरि मैले देखेको हेर्नुहोस्, अहिले चाहिँ किन भन्दाखेरि तपाईँको यो देशको पोर्टफोलियोको हिसाबको राष्ट्रपतिदेखि तपाईँको 38 नम्बरमा चाहिँ तपाईँको के भन्छ सेनापति पर्छ, 39 नम्बरमा चाहिँ आइजिपी पर्छ कि पुलिसको। उनीहरूलाई तपाईँको गृहको चाहिँ सहसचिवले कन्ट्रोलमा राख्छ। हेर्नुहोस्, जुन चाहिँ व्यक्तिको तपाईँको 30-35 वर्ष जागिर पुगिसकेको हुन्छ हेर्नुहोस् होइन, तपाईँको चाहिँ सेनाको प्रमुख र पुलिसको प्रशासनको प्रमुखलाई भनेपछि यो देशमा चाहिँ के छ भन्दाखेरि तपाईँको पोलिटिक्स पावर भएको मान्छेहरूले चाहिँ सबै चाहिँ ब्युरोक्राट्सहरू पनि कन्ट्रोल गर्यो कि यो रिभर्स अर्डरमा भयो कि कुनै पनि देशमा त्यस्तो छैन नि त होइन। तपाईँको यो देशको अपोजिसन पार्टीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूले आफ्नो अडान लिन सकेको छैन कि योपालि कसरी ल्यायो मलाई थाहा छैन, होइन। किन भन्दा योपालि त अब किन भन्दाखेरि चान्सै छैन तपाईँको। हेर्नुहोस्, किन भन्दाखेरि भिजिट भिजा प्रकरणमा जुन चाहिँ तरिकाले अहिले चाहिँ गृहमन्त्रीको चाहिँ राजीनामा आएको छ नि, उहाँले चाहिँ सुरुमै दिएको भए यो टुङ्गी पनि सक्थ्यो होला कि, भित्रभित्रै यिनीहरू मिलाउँथे। तर उहाँले चाहिँ राजीनामा नदिएको हुँदाखेरि उहाँलाई चाहिँ साह्रो माथि साह्रो, साह्रो माथि साह्रो पर्दै गयो। कारण के भन्दाखेरि अब त सदनमा मात्र विरोध भएको थियो, अब त 77 जिल्लामा विरोध हुन्छ हेर्नुहोस् होइन। अथवा चाहिँ पब्लिक फिल्डमा निस्केपछि त उहाँले त राजीनामा दिनैपर्छ हेर्नुहोस् होइन। यहाँ अब यो देशमा अब झुन्डिने नियम छैन। एक दिन त किन भन्दाखेरि त्यो त किन भन्दाखेरि आफ्नो चाहिँ एथिक्सबाट बाहिर जानु भनेको चाहिँ त्यो झुन्डेर मरे जस्तै हो कि त हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि पहिले नै चाहिँ राजीनामा दिएको भए होइन, संसद चाहिँ यो एउटा लेभलमा पुगिसक्थ्यो। अब त किन भन्दा जनता फ्लोरमा
अब भिजिट भिसा प्रकरणमा अघि यहाँले भन्नुहोस्, आफै धामी आफै झाँक्री प्रधानमन्त्री केपी ओली, अनि सरकारका अरू मन्त्रीहरू प्रधानमन्त्री समेत पर्ने सम्भावना छ कि के?
त्यो त हो नि हो। तपाईँको अख्तियारमा 4 वर्ष अगाडि चाहिँ जुन चाहिँ आज डिसिजन हुने प्रेम राईलाई अख्तियारको प्रमुखमा चाहिँ कसले नियुक्ति गर्यो होइन?
तपाईँहरूले भने
केपी शर्मा ओलीले गर्नुभयो नि त। अख्तियारको त फल्ना चाहिँ लाई हान भनेर कसले भन्छ त? तपाईँको त उहाँ नै प्रधानमन्त्री हुन्छ भनेपछि त अरूले त भन्दैन त। त्यो जानी त उहीँ टाउकोमै हो पछि त। त्यो कारणले गर्दाखेरि उहाँकै डाइरेक्समा चाहिँ गृहमन्त्रीलाई हाने हो। अनि गृहमन्त्री नै अहिले जोगाए जस्तो गर्नुपर्छ। किन भन्दाखेरि जोगाइदिनु भयो भने त आफ्नो सरकार टिक्दैन होइन। अहिले गर्न खोजेको पनि किन भन्दा पूर्व प्रधानमन्त्री यो त ऊ त former head of the state हो नि त ऊ त होइन। उसले त किन भन्दाखेरि तपाईँको कम्पेयर गर्नुहोस् न, तपाईँको केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा अनि त्यसपछि चाहिँ किन भन्दाखेरि माधव नेपालमा अलिकति शालीन मन्त्रीको हो भनेर, प्रधानमन्त्रीको हो भनेर हाम्रो सबैले भन्छ नि त। त ब्लाइन्ड आँखा चाहिँ छिम्म गरेर पनि तपाईँको चाहिँ स्वच्छ भनेर चाहिँ किन भन्दा माधव नेपाललाई भन्छ नि त।
शालीन अलि स्वच्छ भनेर माधव नेपाललाई भन्छ,
तर चाहिँ उहाँलाई नै किन भन्दाखेरि अहिले हिट गरेपछि त तपाईँको चाहिँ भनेपछि अरू त झन् कुन लेभलमा छन् होला होइन। गिरिबन्धु त्यही छ हेर्नुहोस् होइन, भुटानी शरणार्थी कार्यकर्ता ललिता निवास त्यही छ हेर्नुहोस्, सेरा दरबार त्यही छ हेर्नुहोस् होइन। क्यान्टोनमेन्ट त झन् तपाईँको चाहिँ सबभन्दा ठुलो घोटाला त त्यहाँ छ हेर्नुहोस् होइन। माओवादीको कालमा त 97वटा ब्याङ्क त लुटेकै हो नि यिनीहरू त होइन। त्यसको पैसा त कहाँ छ भन्ने त सबैलाई थाहा छ त। त्यही भएर त नक्कली भुटानी शरणार्थी त तपाईँको मैले भनेँ नि त, अहिलेको चाहिँ त्यो बद्री केसीको एनआरएनमा सबै त प्रायः जसो 80% चाहिँ नक्कली भुटानी शरणार्थी छन् त्यहाँ हेर्नुहोस्।
नक्कली भुटानी शरणार्थी प्रकरण
नक्कली भुटानी शरणार्थी 3500 जना त बेलायतबाटै छन् त्यहाँ हेर्नुहोस् होइन। अघि भने नि त मैले चाहिँ त्यो के भन्छ होल्यान्ड बस्ने त्यो एउटा के भन्छ फरेन पन्ध्र भन्ने जुन चाहिँ 2003 सालमा तपाईँको आरएनएससी चढेर त्यहाँ गयो। अहिले गएर चाहिँ त्यसले के गर्छ तपाईँको एनआरएन बिगार्नमा मुख्य भूमिका खेलेको छ हेर्नुहोस् त। त्यो चाहिँ प्योर नक्कली भुटानी शरणार्थी हो। त्यो कारणले गर्दाखेरि म भोलि बिहान कोही कदम जेल चाहिँ कुनै पोजिसनमा आयो भने यिनीहरूलाई चाहिँ एयरपोर्टबाट चाहिँ लखाट्नुपर्छ हेर्नुहोस्। यिनीहरू त देशद्रोही हुन्।
कसलाई
यो चाहिँ नक्कली भुटानी र नक्कली माओवादी टोली छन् नि, यिनीहरूको त जति पनि लिस्ट छ नि, यिनीहरूको त 1,08,000लाई चाहिँ एक्सक्युज दिनुपर्छ। जुन चाहिँ 1989मा तपाईँको चाहिँ भुटानबाट चाहिँ लखाटिएर उनीहरू चाहिँ साउथ इन्डिया हुँदै बेलडाँगी आयो नि, तिनीहरू चाहिँ एक्सक्युज पाउँछ हेर्नुहोस् होइन। तर नक्कली के भन्छ भुटानी बनेको, नक्कली असाइलम सिकर बनेको अहिले अनि नक्कली चाहिँ माओवादी बनेको टोलीहरू छ नि, यिनीहरूलाई चाहिँ यहाँको एयरपोर्टमा ब्यान गर्नुपर्छ। उनीहरूले चाहिँ देशद्रोही कसरी गर्छ भन्दाखेरि मेरो नेपालमा चाहिँ शाखा सन्तान सबै मारिदियो, मलाई गयो भने नेपालमा चाहिँ यसले मार्छ, नेपाल सरकारले मार्छ, टर्चर दिन्छ, दुनियाँ गर्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ केस हालेर आफ्नो देशलाई चाहिँ किन भन्दाखेरि बलात्कार गरेर त्यहाँको रेसिडेन्ट पाएको हुन्छ तिनीहरूले। त्यो कारणले गर्दाखेरि योहरूलाई पनि अलिकति सबक सिकाउनुपर्छ।
यिनीहरूलाई त एयरपोर्टमा प्रवेश गर्ने दिन हुँदैन, तर प्रवेश गराउने निकाय अरू पनि थिए नि,
हजुर होइन, यस्तो हो तपाईँको चाहिँ यिनीहरूलाई प्रवेश चाहिँ किन गराउनु हुन्छ, यिनीहरूलाई चाहिँ किन भन्दाखेरि यिनीहरू चाहिँ एक नम्बर देशद्रोही यिनीहरू हुन् क्या।
यिनीहरूलाई ब्यान गर्ने कुरा छ नि। हजुर,
यिनीहरूलाई चाहिँ किन भन्दा वंश गद्दार भन्छु कि मैले यिनीहरूलाई, किनभने यिनीहरूले वंशजको नागरिकता चाहँदैनन् कि। जति पनि प्रेम गाहा मगरलाई, अहिले महेश श्रेष्ठको चाहिँ एनआरएनलाई र डाक्टर शेष घले को डाइरेक्सनमा चलेको चाहिँ अहिले युएनडिओ छ नि, जुन चाहिँ अहिले चाहिँ सोनम लामा चाहिँ त्यसको चाहिँ युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन छ नि, यो तिनवटा अर्गनाइजेसनलाई जसले चाहिँ विरोध गरेको छ नि त्योहरू सबै के हो भन्दाखेरि यो देशद्रोहीहरू हुन् यिनीहरू। यिनीहरूलाई चाहिँ एनआरएनको एउटा कागजको खोस्टा भए हुन्छ हेर्नुहोस्, केही पनि चाहिँदैन। उनीहरूलाई त बोनस हो क्या त्यो चाहिँ। उनीहरूले चाहिँ नेपाल आमाको छातीमा टेकेर चाहिँ तपाईँको चाहिँ आफ्नो नागरिकता फालेर चाहिँ भुटानी शरणार्थी, अनि त्यसपछि तपाईँको चाहिँ बर्मेली, तपाईँको म्यानमारको, तपाईँको चाहिँ नक्कली माओवादी भएर चाहिँ तपाईँको त्यहाँको रेसिडेन्टले, अनि त्योहरूलाई चाहिँ यति राजनीति लाग्छ हेर्नुहोस् अहिले सबै त्योहरू चाहिँ यहाँको पार्टीको झोलेहरू होइन नि।
त्यसले गर्दाखेरि जसले भने नि यो वंशजको नेपाली नागरिकताको लागि चाहिँ जसले विरोध गरेको छ, अहिले चाहिँ भन्दाखेरि यो एनआरएन चाहिँ हाम्रो भनेर बद्री केसी हिँडेको छ, योहरू चाहिँ किन भन्दा देशद्रोही हो। हेर्नुहोस्, यिनीहरू चाहिँ देशद्रोही हो। यिनीहरूले चाहिँ पायो भने अलकत्र नै खान्छ। हेर्नुहोस्, संसारबाट उठाएर चाहिँ एक एक रुपियाँ उठाएर बनाएको बिल्डिङ त क्याप्चर गरेर बस्छ भनेपछि होइन, यिनीहरू चाहिँ देशद्रोही नभएर के हो त? त्यो छ हजुर।
अलकत्र पनि खान्छन्।
यिनीहरू त अलकत्र खाने टोली तपाईँको, यिनीहरू त झोले होइन दले यिनीहरू।
उही झोले भन्नुभयो नि, म झोले र अनि दले।
अनि झोले चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ झोले भनेको चाहिँ यिनीहरू चाहिँ
अस्ति म झोले हुँ भनेर एउटा अभियान चलेको थियो, त्यही झोले अन्तर्गत परे क्या।
तिनीहरू त रङ हो त्यो त, सेन्टेन्सै रङ लेखेको छ त्यहाँ। म दले हुँ भन्ने हो कि, किनभने तिनीहरू त किनभने दलेहरूले त्यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि तलको चाहिँ सबै बटुल्छ अनि लगेर बुझाउने त दलेको टाउकै लाग्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि तिनीहरू चाहिँ झोले होइन दले हुन्, दले।
दले हुन्। अहिले दलेलाई तलाउने एयरपोर्टबाटै ब्यान।
अब दलेलाई तल आउनु त हामी आउँदैछ नि त। अब त
अब तपाईँहरू आवेश गर्नुहुन्छ के?
अब गाडी त किन भन्दाखेरि मैले भनेँ नि त आयो भने त किन भन्दाखेरि हामीले त पहिला सबभन्दा भन्दा त हामीलाई त किन भन्दाखेरि त्यो पोलिसी मेकरमा जानु छ नि त। पोलिसी मेकर गएपछि त किन भन्दा हामीले त के भन्छ
पहिला नम्बरमा भ्रष्टाचारीलाई तलाउनुहुन्छ, अनि बाहिरको पैसा
भ्रष्टाचारीलाई त एक नम्बर हो हजुर। बाहिरको पैसा यहाँ चाहिँ रिप्याट्रिएसन गरेर ल्याउँछ, 500 र 1000को नोट चाहिँ ब्यान गर्छ, यहाँ भएको चाहिँ त्यो सबै 500 र 1000को चाहिँ बाहिर निकाल्छ। अनि प्रायोरिटी वानमा चाहिँ यिनीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, अनि यिनीहरूको 3 पुस्तालाई चाहिँ सजाय दिन्छ।
तीन पुस्तालाई सजाय दिने।
3 पुस्तालाई तपाईँको भ्रष्टाचारीहरू त 3 पुस्तालाई सजाय दिनुपर्छ।
तीन पुस्तालाई सजाय दिँदाखेरि त तपाईँले भने जस्तै
हामी हुँदैनौँ भूमिगत त यिनीहरू त किन भन्दाखेरि यिनीहरूलाई त किन भन्दाखेरि अहिलेको चाहिँ 21st सेन्चुरीमा चाइनामा जस्तो होइन, नर्थ कोरियामा जस्तो चाहिँ डेथ पेनाल्टी दिन मिल्दैन।
भूमिगत जेल बनाउनु पर्ने
अमेरिकामा त अझै दिन्छ होइन, डेमोक्रेटिक कन्ट्री भयो नि होइन। तर चाहिँ नेपालमा चाहिँ सम सर्ट अफ चाहिँ किन भन्दाखेरि यस्तो खालको पोलिसी आउँछ कि जब त्यो बेलामा होइन यो देशको भ्रष्टहरूलाई चाहिँ के कसरी अगाडि बढ्नुपर्छ, अब जनताले चाहिँ साथ दिन्छ होला, विदेशमा रहेको चाहिँ 80 लाख नेपालीले चाहिँ अब कुरा बुझ्छ होला भन्ने मैले पूर्ण आशा लिएको छु।
हुन्छ। अब हाम्रो समय पनि सकिएको छ, अन्तिममा केही थप्नै पर्ने?
मेरो केही छैन, तपाईँले चाहिँ यसरी चाहिँ एउटा चाहिँ जुन अपर्च्युनिटी दिनुभयो यो जनता टेलिभिजनमा, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो गैर आवासीय सङ्घ बेलायतका अध्यक्ष प्रेमगा मगर। हामीले बाहिरबाट नेपाललाई कसरी हेरिरहेको छ बाहिरको नेपालीले, बाहिर बसेर पनि नेपाल र विदेश बस्ने जसरी आउने जाने भइरहन्छ, उहाँहरूले सूक्ष्म ढङ्गले गरिरहेको अध्ययनबाट नेपाल कुन ठाउँमा छ, सुशासन, भ्रष्टाचार जस्ता विषयमा कहाँनिर ल्याप्सेस छ, कस कसले गल्ती गरेको छ, को दोषी छ जस्ता विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ र अब गर्नुपर्छ के भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ। आज हामीसँग छलफलमा सहभागी हुनुभयो, उहाँलाई पनि धन्यवाद दिँदै र प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।